सबैलाई नमस्कार। आज 2081 असाढ 18 गते करिब 6 बजेको समयमा धनगढीमाई वाडा नम्बर 12 को गढमे दोभान स्थित पीडित घुस्की भुजेल र सानो काजी भुजेलको घरमा आइसकेपछि उहाँहरूको दिनचर्याको बारेमा आज हामी बुझ्ने प्रयास गरेका छौँ। दुईजना मात्रै हुनुहुन्छ। यहाँलाई नमस्कार, दुवैजनालाई। खुसी हुनुहुन्छ?
एकदम।
यो खुसी हुनुहुन्छ? यो जम्मै भाँडो हजुरको हो?
हो।
पानी पनि आफैले बोक्नुहुन्छ?
आफै।
आफैले।
आफैले।
यहाँ हेर्नुहोस्, कतिखेर पानी आउला र
चल्ल खाने आउँछ क्या, बाख्रा गएको छ, बाख्रा चल्न गएको छ, अब आउने बेला हुन्छ।
हो ए बाख्रा गएको छ। अनि जे होस्, यहाँ पानी यसमा भरेर उहाँहरू लानुहुन्छ। सहारा कोही छैन, दुईजना मात्रै हुनुहुन्छ। र यो भाँडो पनि अब यहाँ म कसरी भनौँ, यहाँ फुटेकै छ, हेर्नुहोस्, यो फुट्नै लागेको छ। अब यहाँ हेर्नुहोस् त, यो पानी भर्नुहुन्छ यसमा।
हजुर।
यहाँ हेर्नुहोस्, अब यो पानी भर्ने उहाँहरूको यो भाँडो 1 2 3 4 5 6 वटा होइन, यति हो।
हो।
हेर्नुहोस् त, यो बुवाआमाको पीडा हामीले आज कति पनि नलुकाई छातीमा हात राखेर यहाँ कुनै बढाइ चढाइ छैन, जे छ म त्यसरी नै देखाइरहेको छु। हेर्नुहोस्, यो प्लास्टिकको जर्किन र धाराबाट उहाँहरूले कतिखेर पानी आउला र पानी भरेर लैजाने, पानी भर्ने भाँडो हो। र यहाँ हेर्नुहोस्, टेप लगाइएको छ, कालो टेप, जुन हामी तारमा लाउँछौँ या कुनै सामग्रीहरूमा। अब यसलाई जर्किनलाई यसरी टाल्नु भएको छ। किन टाल्नु भएको आमा यो?
चुहेर।
चुहेर?
हजुर।
ओहो, अनि बुवा यो यसरी टाल्नुभयो त कसले टालिदियो?
म आफैले टालेको।
आफैले टाल्नु हो।
म आफै टालेको।
ओहो, बिर्को पनि छैन। हेर्नुहोस् त, यो कसरी यो मकैको खोस्टा लाउनु भएको छ है, यो बिर्को होइन, यो खोया है, यसमा खोया।
खोया खोया।
अनि यसमा नि यो पनि हेर्छु ल म, हेर्नुहोस् त कति यो के हो, प्लास्टिक है, प्लास्टिक। आहा, ल हेर्नुहोस्, त्यसपछि यो पनि प्लास्टिक होइन।
हो, सबै प्लास्टिक प्लास्टिक।
आज हामी
एउटा चाहिँ ऊ भाँडा, सिलबडे भाँडा एउटा चाहिँ मात्रै हो।
ए सिलौरे भाँडा एउटा मात्रै।
हजुर।
अनि खाना केमा पकाउनुहुन्छ?
खानामा अर्का उहाँ त्यो त्यहाँ मन्दिर आएको थियो, त्यहाँ मन्दिर छ नि,
घरमा छ नि भाँडा
हो हो
व्यक्तिहरू।
हो, त्यो मन्दिरमा त्यो चन्दे चन्दे भन्छ नि, हो, त्यो चन्देसँग डेक्ची मागेर अनि त्यो डेक्चीमा पकाएर खाने गरे।
हो हो हो, त्यसमा है। मलाई पाप नलागोस्, हामी यो कारुणिक दृश्यलाई आज कैद गरिरहेका छौँ।
डेक्चीमा।
यहाँभन्दा अर्को धर्म छैन, अर्को धर्मै हुन सक्दैन। हेर्नुहोस् त, डेक्ची छ उहाँहरूसँग अरे। यहाँ छेउमा नागेश्वर महादेव निर्माण हुँदै गर्दा त्यतिखेर उहाँहरूले खाना पकाउनेको निम्ति ल्याउनु भएको त्यो डेक्ची छोडेर जानुभएको छ, त्यसैमा खाना पकाइरहनु भएको छ। बुवा, सिमेन्ट हामीले ल्याइसकेका छ 10 बोरा, रड पनि ल्याएको छ, अब जस्ताको पनि व्यवस्था भइसकेको छ है।
ए ल ल, हुन्छ, भइसकेको छ। हजुर।
अब हामी छिट्टै तपाईँलाई घर एउटा बनाइदिन्छौँ।
हो नि, यो पानीले जो गर्छ पानीले गर्छ।
नाइ नाइ, ठिक छ, अब पानीले पनि असर गर्दैन, गर्ने मान्छेलाई पानीले अब केही गर्दैन।
हो नि अब।
हामी पानीलाई पनि अब उछिन्दै अब तपाईँको पीडालाई आज म छलफलमा लगेर स्थानीयलाई सबैलाई जम्मा गरेर अहिले तपाईँलाई घर बनाउँछु आमा, घर बनाउँछौँ हामी अब तपाईँलाई है।
हुँदैन हुँदैन। हजुर। अनि हो। ल ल ल, हुन्छ हुन्छ हुन्छ।
अब चिन्ता लिनु पर्दैन, यो भाँडो अब नि तपाईँलाई पानी भर्नको निम्ति हामी बाल्टिन ल्याइदिन्छौँ, खाना पकाउनलाई यो भाँडो पनि ल्याइदिन्छौँ।
ए हुन्छ हुन्छ।
यसरी डोरी लाएर बोक्नु पर्दैन अब तपाईँले।
पर्दैन पर्दैन।
अब हामी यो छिट्टै यो धारा पनि तपाईँको घरसम्म पाइपको व्यवस्था गर्छौँ र धारा पनि त्यहाँसम्म लगिदिन्छौँ है। र तपाईँहरूलाई पनि यो दृश्यलाई हामी छातीमा हात राखेर बोल्दैछौँ, कुनै स्वार्थ छैन। र हेर्नुहोस् त कस्तो कारुणिक दृश्य छ।
हुँदैन।
यहाँ हेर्नुहोस् त, पानी बोक्नको निम्ति यसरी हेर्नुहोस्।
छैन।
र अब यहाँभन्दा मैले ज्यादा के भनौँ, हेर्नुहोस् त, यो टेप यहाँ।
यहाँ टेपले यो भाँडो चुहिने भाँडोलाई उहाँले यसरी, बडो अप्ठ्यारो लागेको छ मलाई आज। यो बडो भावुक दृश्य हो र एक दुई दिन लगातारको बर्खाले हामीले ल्याएका सिमेन्टहरू पनि थन्काएर हामीले राखेका छौँ र हामी बनाउँछौँ घर उहाँहरूलाई बनाएर। जसरी मैले असरी अस्ति 30,000 रुपियाँ पठाइसकेपछि हामीले जुम बैठकबाट उहाँहरूलाई जस्ताको त्यस्तै भन्यौँ र 16,500 रुपियाँ हिजो मात्रै जस्ता बराबर जस्ता लगायत यहाँ अन्य काम कुराहरू होला हामीले प्राप्त गरेका छौँ।